नेपाली जाति मिसनरी जातिहरू हुन्। नेपाल अन्धकारमय देश थियो। आजभन्दा 70-80 वर्ष यहाँ सुसमाचार सुनाउँदा पनि सरकारले, राज्यले, व्यक्तिले, समाजले उसलाई यहाँ पस्न दिँदैन थियो। तर आज त्यो पल्टिएको छ। नेपाली जातिहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उनीहरू यहाँ मात्रका मान्छेहरू तर सारा संसारका नेपालीहरूलाई बचाउनुपर्छ भनेर विभिन्न देशमा मिसनरीको रूपमा, कामको रूपमा, विभिन्न बहानामा उहाँहरूले परमेश्वरको काम गरिरहनु भएको छ, खाइ नखाइकन। अरूप्रति यो आजको कार्यक्रम समर्पित छ। यसको लागि हामीसँग आज गेस्टको रूपमा हुनुहुन्छ पास्टर वीरेन्द्र धनुषे। स्वागत छ तपाईँलाई।
जयमसिह।
नेपाल देश आजभन्दा 70-80 वर्ष अगाडि अन्धकारमय थियो, तर आज क्रिस्टको ज्योति आएको छ।
तपाईले सोध्नुभएको प्रश्नको लागि धन्यवाद। नेपालको मण्डली इतिहास मल्लकालदेखि नै सुरु भए तापनि नेपालमा विशेष गरी 2007 सालको परिवर्तनपछि सुसमाचारको ढोका खोलियो र यो अवस्थामा विशेष गरी मिसनरीहरू दार्जिलिङबाट, इन्डियाको विभिन्न भागबाट नेपाल हुँदै प्रवेश गरेर यो देशमा सुसमाचारको काम गरे, यो देशमा मण्डली स्थापना गर्नको लागि हात हाले र त्यसपछि नेपालमा विश्वासीहरू, परमेश्वरका जनहरू अर्थात् क्रिस्चियनहरू दिन दुई गुणा र रात चार गुणाको दरमा वृद्धि भयो। र नेपाल संसारको यस्तो देश हो जहाँ प्रभुका जनहरू फास्टेस्ट ग्रोइङ कन्ट्रीको रूपमा नेपालले एउटा कीर्तिमान कायम राख्यो। र यसबाट प्रष्ट थाहा हुन्छ कि नेपालमा मानिसहरू कति आत्मिक रूपमा भोगाएका रहेछन् भन्ने कुरा। र त्यसपछि यति मात्र होइन, नेपाली भाषी दाजुभाइहरू संसारका विभिन्न कुना काप्चामा गएर काम गर्दै सुसमाचार सुनाउँदै, काम गर्दै मण्डली स्थापना गर्दै, काम गर्दै बाइबलको शिक्षा र सिद्धान्त सिकाउनमा अहिले पनि व्यस्त छन्। र यो चाहिँ हाम्रो योग्यता क्षमताले नभएर हामी नेपाली बहादुर जातिप्रति गर्नुभएको परमेश्वरको असीम कृपा, दया र प्रेम हो भनेर म विश्वास गर्छु।
योभन्दा अगाडि मिसनरीहरू आउँथे र नेपालीहरूलाई सुसमाचार सुनाउँथे, उहाँहरूले दुःख कष्टका साथ। आज त्यही नेपालीहरू प्रभु येशू ख्रीष्टमा बलियो भएर संसारभरि मिसनरीको रूपमा गइरहेका छन्। अब अझै यसलाई प्रभावकारी गर्नको निम्ति नेपाली मण्डली, नेपाली मिसनरी र नेपाली विश्वासीहरूले कस्तो भूमिका खेल्नुपर्छ?
त हो, तपाईँले भनेको एकदमै राइट कुरा हो। पहिले पहिले विभिन्न देशबाट मिसनरीहरू आएर नेपालीलाई प्रभुको काम गर्नको लागि उत्साह दिनुहुन्थ्यो। तर अहिले चाहिँ नेपालीहरू स्वतःस्फूर्त आफ्नो व्यक्तिगत तर्फबाट कोही अमेरिकामा गएका छन्, कोही अस्ट्रेलियामा गएका छन्, कोही न्युजिल्यान्डमा गएका छन्, कोही युकेमा गएका छन्, कोही इन्डियाका विभिन्न भागमा गएका छन्, कोही चाइना गएका छन्, कोही साउदी, कतार, कुवेत विभिन्न ठाउँमा गएका छन्। कोही यति मात्र होइन, अफ्रिकाको केन्यादेखि लिएर विभिन्न ठाउँमा पनि पुगेका छन्। र यो चाहिँ अहिले नेपालीहरूले आफ्नै तर्फबाट गरेको एउटा प्रयास हो। तर नेपालको मण्डलीले मिसनरी पठाउने कुरामा अलिकति पछाडि नै परेको छ। र नेपालको मण्डली पनि अब जागरुक भएर र विश्वासीहरूलाई कसैको मिसनरी हुने भिजन छ भने उनीहरूलाई अब तपाईँहरू जानुहोस् कोरिया, तपाईँहरू जानुहोस् अफ्रिका, तपाईँहरू जानुहोस् अमेरिका, तपाईँहरू जानुहोस् जापान भनेर भन्नुपर्छ। र जसरी अहिले संसारभरिबाट नेपालमा जापानबाट, कोरियाबाट, अमेरिकाबाट, अफ्रिकाबाट लगायत विभिन्न संसारका धनी देशदेखि लिएर गरिब देशबाट मिसनरी आएर प्रभुको काम गर्दैछन्। अब पालो भनेको नेपाली जातिको र नेपाली जाति मिसनरी जाति भएको कारण पनि अब जसरी ब्रेभ गोर्खालीहरूले, वीर गोर्खालीहरूले संसारभरि विभिन्न एक थरीले नाम कमाएछन्, त्यसै गरी अब प्रभुको काम गर्नको लागि र प्रभुको असल सिपाही हुनको लागि, सैनिक हुनको लागि अब उनीहरूले गर्नेछन्। र संसारभरि जब नेपाली जातिहरू मिसनरीको रूपमा लाखौँ होइन, दसौँ लाख, दसौँ लाख होइन, पचासौँ लाख जब जानेछन् र नेपाल देशमा पनि ठुलो आशिष आउनेछ। कसरी अब हेर्नुहोस्, कोरियाबाट मानिसहरू अहिले पनि विभिन्न देश, विभिन्न संसारका देशमा मिसनरी भएर गएका छन्, तर त्यो कोरिया देशमा धेरै आशिष आएको छ।
अमेरिकाले संसारभरि धेरै मिसनरी पठाएको कारण अमेरिका संसारकै पावरफुल कन्ट्रीको रूपमा चिनिएको छ भने अब नेपाली जाति पनि जसरी अहिले कामदारको रूपमा पचासौँ लाख संसारभरि गएका छन्, ती पचासौँ लाखहरूले त्यसरी नै अब संसारभरि अब मिसनरी हुनको लागि जानुपर्छ। हामी अब साउथ अमेरिका जानुपर्छ, अब हामी नर्थ अमेरिका जानुपर्छ, हामी अफ्रिका जानुपर्छ। हामी चाहिँ एकदमै सुगमदेखि दुर्गम, मुस्लिम देशदेखि लिएर बुद्धिस्ट देश, एकदमै सुसमाचारका ढोका बन्द गर्ने भियतनाम, उत्तर कोरियादेखि लिएर चाइना, सबै देश छरिएर जानुपर्छ। र जहाँ कि हाम्रो देशमा आशिष प्रभुले पठाउनु भएको छ, त्यो आशिषको उपभोग अझ प्रशस्त मात्रामा गर्नको लागि हामी मिसनरी भएर हाम्रो मण्डलीले पहल गरेर र हामी व्यक्तिगत तर्फबाट पनि पठाउने, जाने र पठाउने पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपाली मण्डलीहरूले मिसनरीको निम्ति विभिन्न कुराहरू गर्नुपर्छ। तपाईँलाई थाहा छ नेपाली मण्डलीहरू भर्खर बढ्दै गरेका छन्, त्यति आर्थिक रूपमा त्यसपछि आत्मिक रूपमा पनि कति बलियो छन्, कति कमजोर छन्। यो बावजुद पनि नेपाली मण्डलीले यस क्षेत्रमा योगदान दिन सक्छन्।
एकदमै नेपाली मण्डलीले विभिन्न अभावको बिचमा पनि ठुलो कन्ट्रिब्युसन, ठुलो योगदान दिन सक्छन्, अहिले पनि दिइराखेका छन्। एकजना बहिनी अमेरिकाको नर्थ डाकोटामा बस्ने एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो मलाई, रातभरि काम गर्छौँ तर दिनभरि हामी सेवकाईमा समय बिताएका छौँ दाइ। हाम्रो अमेरिकामा भुटनिज नेपालीहरू मार्फत, नेपालीमा भएका नेपालबाट गएका विश्वासीहरू मार्फत धेरै धेरै जागृति आएको छ, धेरै आशिष आएको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। र योबाट हामी के थाहा गर्न सक्छौँ भने नेपालका विश्वासीहरूले पनि, नेपाली भाषाका विश्वासीहरूले पनि संसारभरि गएर ठुलो कन्ट्रिब्युसन गर्न सक्छन् भन्ने यो प्रमाण हो। र अहिले पनि के अरे कोरियामा पनि जो नेपाली भाषी दाजुभाइहरू कामदारको रूपमा गए उनीहरूले त्यही प्रभु पाएका छन् अनि उनीहरूलाई नेपाली भाषी दाजुभाइहरूले सङ्गति दिएका छन्। त्यसै गरी साउदीमा पनि अब नेपाली भाषी दाजुभाइहरूको मण्डली छ, जहाँ कि एकदमै कट्टर मुस्लिम भएको देशहरू कतार, बहराइन, साउदी अरबमा पनि हाम्रा नेपाली दाजुभाइले ठुलो सेवकाई गरिरहेका छन्, ठुलो योगदान दिइरहेका छन्। जहाँ विश्वासलाई निर्माण गर्ने, जहाँ विश्वासलाई अगुवामा ल्याउनेदेखि लिएर विभिन्न उत्साह दिने काम गरेका छन्। मलेसियामा पनि मैले सुनेको छु सयौँवटा नेपाली मण्डलीहरू छन्, सयौँवटा नेपाली भाषी मण्डलीहरू अझै खोल्ने तयारीमा त्यहाँ नेपाली दाजुभाइ विश्वासीहरू कामदारहरू नै रहेका छन् भने अब कामदार भएर त यसरी यति ठुलो प्रभुको काम गर्दैछन् भने उहाँहरू सम्पूर्ण अझ नेपाली भाषी दाजुभाइहरू मिसनरी रूपमा जाने हो भने अझ ठुलो प्रभुको काम हुन्छ, अझ ठुलो प्रभुको महिमा हुन्छ, अझ ठुलो यो देश नेपालमा आशिष आउँछ भन्ने मलाई लाग्छ।
नेपालका साना ठुला मण्डली धेरै छन्। साना मण्डलीले त यो सम्भव नहोला, तर ठुला मण्डलीले अब यस विषयमा के कसरी काम गर्न सक्छ?
नेपालका जति पनि ठुला मण्डलीहरू छन् उनीहरूको ठुलो इतिहास छ, 50औं वर्ष, 60औं वर्ष, 70औं वर्ष अर्थात् त्योभन्दा पनि बढी हुनसक्छ। तर उनीहरूले मैले सुनेसम्म, थाहा पाएसम्म के हदमा प्रयास त गरेका छन्, तर अझ मिसनरी फोकस र नेपाल देशबाट मिसनरीको रूपमा उहाँहरूले विभिन्न देशमा मिसनरी जानको लागि उत्साह दिने हो भने स्वतःस्फूर्त धेरै नेपाली दाजुभाइ जानेछन्। र हामी नेपाली दाजुभाइहरू भनेको गरिब मान्छे होइन, आर्थिक रूपमा हामी धनी नै छौँ भने अरू पढाइको हिसाबले पनि हामी नेपाली भाषी दाजुभाइहरू अङ्ग्रेजी बोल्न सक्नेदेखि लिएर विभिन्न भाषाको नलेज पनि छिटो लिन सक्ने, दिन सक्ने छन्। र तसर्थ नेपाली भाषी दाजुभाइहरूलाई हाम्रा ठुला मण्डलीहरूले मात्र होइन, साना साना मण्डलीले पनि पठाउनुपर्छ भन्ने मैले सोचेको छु।
के यो काम गर्न धेरै गाह्रो पनि छ, एउटा जागृति ल्याउनु पर्ने हुन्छ। यो मानिसको प्रयास भन्दा पनि पवित्र आत्माको शक्तिले गर्नुपर्ने हुन्छ। अनि यस विषयमा के भन्नुहुन्छ नि?
विशेष गरी मिसनरीको रूपमा जानको लागि परमेश्वरको अगुवाई त चाहिन्छ, पवित्र आत्माको शक्ति र सामर्थ्य पनि एकदमै आवश्यक छ। र साथसाथै त्योभन्दा पनि ठुलो हृदय हुनुपर्छ, मन हुनुपर्छ। म संसारभरि गएर प्रभुको सुसमाचार सुनाउँछु, म संसारभरि गएर प्रभुको वचनलाई सिकाउँछु, म संसारभरि गएर मण्डली स्थापना गर्छु, म संसारभरि गएर त्यहाँ बन्द भएका मण्डलीको मा पनि जागृति ल्याउँछु भनेर जब हामी प्रभुलाई ठुलो स्थान दिन्छौँ त्यहाँ ढोका स्वतःस्फूर्त खुल्दछन्। र नेपाली दाजुभाइहरूले अहिले जसरी गरेका छन्, जसरी अहिले युकेमा कति बन्द मण्डलीहरूमा पनि अहिले नेपाली दाजुभाइले सेवकाई गरेका छन्, अमेरिकामा कति बन्द मण्डलीमा पनि अहिले नेपाली दाजुभाइहरूले किनेर अर्थात् ती मण्डलीमा फेरि नेपाली सङ्गति चलाएर त्यहाँ जागृति ल्याएका छन् भने नेपाली दाजुभाइहरूले परमेश्वरमा भर परेर आफ्नै शक्तिले, आफ्नो बलले, आफ्नो बुद्धिले होइन, परमेश्वरको वचनमा रहेर पवित्र आत्मामा भर परेर परमेश्वरको अगुवाई खोजेर यो कुरा गर्न सम्भव छ, यो कुरा गर्न सकिन्छ।
विभिन्न अभाव र घटी पनि हुन्छन्, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ?
हो, सेवकाईमा हुँदा विभिन्न अभाव हुन्छ, विभिन्न घटी कमजोरी हुन्छ, तर त्यो अवस्थामा हामीले चाहिँ नेपाली दाजुभाइहरूले एकले अर्कालाई सहायता पनि गर्नुपर्छ। र कतै मिसनरी पठाउँदैछौँ भने हामी मिसनरीको लागि आर्थिक सहायता गर्न सक्छौँ। कतै हाम्रो मण्डली निर्माण हुँदैछ भने हामी मण्डली बनाउनको लागि हामी स्वतःस्फूर्त भेटीहरू दिन सक्छौँ। र कतै हाम्रो मण्डलीको लागि जमिन किन्नु परेको छ भने चाहे अफ्रिकामा होस्, चाहे कोरियामा होस्, चाहे अमेरिकामा होस्, अर्थात् चाहे नेपालमा होस्, चाहे इन्डियामा होस्, त्यसको लागि हामीले अलिअलि $5, $10, $20 जति सक्यो त्यति मात्र पनि हामीले थोरै थोरै दिने हो भने पनि संसारभरि भएका पचासौँ लाख नेपाली भाषी दाजुभाइहरूले ठुलो काम गर्न सक्छन्, ठुलो प्रभुको लागि कन्ट्रिब्युसन गर्न सक्छन्, मण्डली बनाउन सक्छन्, नमुनाको मण्डली हुनसक्छ र नेपाली भाषीद्वारा संसारभरि ठुलो रिभाइभल, जागृति आउँछ भन्ने मैले के अरे एकदमै पक्का विश्वास, दृढ विश्वास गरेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म त्यही कुरा भन्न चाहन्छु र नेपाली भाषी दाजुभाइहरू भनेको संसारका विभिन्न ठाउँमा छ, लगभग संसारका नेपाली नभएको कुनै पनि देशै छैन र गरिब देशदेखि लिएर धनी देश, एकदमै विकासशील देशदेखि लिएर सम्पन्न देशमा नेपाली भाषीहरू छन्। र नेपाली भाषी दाजुभाइहरू अब एकतामा रहेर एकले अर्कालाई प्रार्थना गरेर, एकले अर्कालाई सहायता गरेर, जसरी अमेरिकनहरूले गरेका छन्, जसरी कोरियनहरूले गरेका छन्, जसरी जापानिजहरूले गर्छन्, अब उनीहरूले गरेका छन् भने हामी किन गर्न सक्दैनौँ? हामी एकले अर्कालाई प्रेम गरौँ, हामी एकले अर्कालाई सहायता गरौँ, हामी एकले अर्कालाई उठाउने प्रयास गरौँ। र जसरी अमेरिकामा बिली ब्राइटले क्याम्पस क्रुसेड फर क्राइस्टको एउटा सानो सेवकाई क्याम्पस मिनिस्ट्री मात्र सुरु गरेको थियो, तर त्यहाँ धेरै अमेरिकाको चर्चहरूले, धेरै अमेरिकाका पास्टर अगुवा विश्वासले बिली ब्राइटको मिसनलाई, बिली ब्राइटको भिजनलाई सपोर्ट गरेको कारण बिली ब्राइटको मिनिस्ट्री अर्थात् क्याम्पस क्रुसेड फर क्राइस्ट अहिले संसारको दुई देश, के अरे 200 भन्दा बढी देशमा फैलिएको छ। त्यसै गरी बिली ग्रामको मिनिस्ट्रीलाई जब अमेरिकनहरूले धेरै सपोर्ट गरे, उसको संसारभरि के अरे नाम फैलियो, संसारभरि उसको मिनिस्ट्री फैलियो अनि अमेरिका देशलाई पनि आशिष आयो। र यस्तो धेरै उदाहरणहरू छन् र त्यस्तोबाट अहिले हामी संसारभरि नै प्रभुको काम गर्नको लागि नेपाली भाषीले पनि यदि एकले अर्कालाई सपोर्ट गर्ने हो, एकले अर्कालाई होस्टेमा हैँसे गर्ने हो भने हामीबाट प्रभुको ठुलो महिमा हुन्छ र हामी गर्न सक्छौँ। हामीले गर्न नसक्ने कुरा केही छैन। जसरी फिलिप्पी 4 अध्यायको 13 भन्दछ, म प्रभुमा सब थोक गर्न सक्छु। म प्रभुमा सब थोक गर्न सक्छु भनेको असल काम, भलाइको काम, मण्डलीको निर्माणको काम, एकअर्कालाई सपोर्ट गर्ने काम हामी गर्न सक्छौँ, हामीले गर्नुपर्छ। र के अरे प्रशस्तमा मात्र गर्ने होइन, हामीले अभावमा पनि गर्नुपर्छ। जसरी एउटा विधवाले आफूसँग भएको दुईटा तामाको सिक्का दिई, आफूसँग छैन र पनि त्यहाँबाट प्रभुले महिमा गर्नुभयो, प्रशंसा गर्नुभयो त्यो विधवाको भने। त्यसै गरी नेपाली भाषी दाजुभाइ संसारभरि छन्, अभावमा भए पनि तपाईँले दिनुहोस् र तपाईँले प्रभुको काममा नेपालको मण्डलीलाई अगाडि बढाउनुहोस् भनेर म एकदमै विनम्रताका साथ सबैलाई अनुरोध गर्दछु। र हामी यो कुरा गर्न सक्छौँ। र पहिलो कोरिन्थी 15 अध्यायको 58 भने जस्तै तिमीहरूको परिश्रम परमेश्वरमा गरेको परिश्रम व्यर्थ हुने छैन। अवश्य पनि हामीले जब प्रभुमा परिश्रम गर्दछौँ हाम्रो परिश्रम व्यर्थ हुने छैन। परमेश्वरले हामीलाई प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ। हुन्छ, जय मसीह।